खोक्या, कति खोक्या, कति खोक्या। एकछिन एकछिन नकराइकन बस्नु, एकछिन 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 रेस्ट गर्नुहोस् है, एकछिन रेस्ट गर्नु के। ला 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 ला। हे तेरिका हजुरबा कति खोक्न सके क्या, कति खोके हे तेरिका। होइन अलिकति कम भएको छैन?
के हो कम हुनु?
कति खोक्न सके, कति खोक्न सके।
कहाँ कम हुनु? उस्तै हो।
हेर हेर, तले बसे भए पनि हुने, यहाँनिर किन आउनु पर्ने माथि?
यहाँ घाम ताप्न अलिकति काम हुन्छ कि भनेर घाम ताप्न आएको, के को कम हुनु?
के के हुन्छ क्या हजुरबा, के के हुन्छ, के के भइरहेछ अहिले?
अनि के हुनु? अनि यस्तै त हो नि, गाह्रो हुन्छ, खान मन लाग्दैन, खोकी लाग्छ, छाती दुखेर झन् मर्नु भइरहेछ।
ल एकछिन उठेर अलिकति सजिलैसँग बस्नुहोस्। पानी, तातो पानी खानु, तातो पानी खानु छैन। ल यो पानी खानुहोस् त, तातो पानी खानुहोस्, त्यसपछि एकछिन आराम गरेर बस्नुहोस् के।
तातो पानी चिसो पानी जे आए पनि कम हुने होइन। कति खानु यो तातो पानी? खाँदा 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 टोइलेट जान नि गाह्रो भइसक्यो।
के खाने हो, खानेकुराहरू के खाने? जाउलो साउलो केही बनाएर ल्याइदिउँ?
पर्दैन, खानेकुरा केही खान मन छैन, केही खान मन छैन।
ले यो खाने नि छैन, त्यो खाने पनि छैन।
तँलाई पढाएर डक्टर बनाउने सपना पनि अधुरै हुने भयो। आज यही रोग निको पार्लास् कि भनेर तँलाई पढाएर डक्टर बनाउने धोको थियो।
डाक्टर सक्टर बन्नु परेको छैन क्या, पहिला तपाईँ आफू निको हुनु पऱ्यो नि हजुरबा, पहिला तपाईँ आफै निको हुनु पऱ्यो क्या, त्यसपछि हो। म डाक्टर सक्टर केही पनि बन्नु पर्दैन ल है, पहिला आफै निको हुनु पऱ्यो तपाईँ।
पहिला पहिला हजुरबालाई दम थियो, अब मलाई त्यो पनि हुनसक्छ, अर्थोकी पनि हुनसक्छ, निकै गाह्रो बनाउला जस्तो भयो अहिले। दुख्यो, गाह्रो भयो।
ओहो माइला दाइ के छ? के हुनु दाइ, यहाँ हजुरबाउलाई स्याहार्यो बस्यो, यस्तै छ अहिले। हजुरबाउलाई के भयो के भयो, एक्कासी गाह्रो भइरहेछ।
ल हेर, यो नाति केटो पनि आइपुग्यो है।
ल हेर अर्को आपत फेरि के भयो हजुरबालाई?
अनि के हुनु? अनि यस्तै त हो नि, अनि धेरै दिनमा पो आइपुग्यो त यो। होइन है छोरो, होइन बामा त जिउँदैछन्, होइन सेतै कपडा लाएर हिँडेको देख्छु, के हो?
ए सेतो लुगा के होइन हजुरबा, हेत्तेरी म टिभी निको बनाउने संस्थामा काम गर्छु क्या, त्यही भएर यस्तो ड्रेस लगाएको।
ल हेर कति सजिलो रहेछ। लौनु बाबु, त्यो नाति केटोले घरमा बिदाङ्सै गरिरहेछ। छोरोले त्यो अति भर्खर विदेशबाट ल्याएको नयाँ टिभी जरम्मै बनाएर फुटाएछ। त्यो टिभीलाई निको पारिदिनु पर्यो बा।
ले कहाँ म त्यस्तो भित्तामा टाँस्ने टिभी हो त हजुरबा? म त टिभी क्या टिभी क्षयरोग निको बनाउने संस्थामा काम गर्छु भनेको, क्षयरोग। हे तेरिका हजुरबा, उनले कुन टिभीको कुरा गरिरहेछन्, तपाईँ कुन टिभीको कुरा गर्नुहुन्छ?
ओहो, अनि कस्तो टिभीको कुरा गरे त?
क्षयरोग, क्षयरोग, यसलाई ट्युबरक्लोसिस भन्छ, टिभी। म त्यो संस्थामा काम गर्छु क्या। टिभी भनेको अधवयसदेखि बुढापाकाहरू र बच्चा बच्चीहरूलाई पनि सबैजनालाई टिभी हुनसक्छ, जोसुकैलाई पनि। मानिस कमजोर हुँदै जाँदाखेरि टिभीका लक्षणहरू देखा पर्छन्। टिभीका लक्षणहरू यस प्रकार छन्, ल हेर्नुहोस्। टिभीको लक्षण भनेको 2 हप्तासम्म लगातार खोकी लाग्नु, खकारमा रातो रगत देखा पर्नु, साँझ पख हल्का ज्वरो आउनु, सास फेर्न गाह्रो हुनु, छाती दुख्नु, राति पसिना आउनु, खान मन नलाग्नु, शरीरको तौल घट्दै जानु, यति लक्षण देखिएमा टिभी रोग हो भनेर हामीले जान्नुपर्छ र नजिकैको टिभी क्षयरोग नियन्त्रण संस्थामा गएर हामीले खकार जाँच गराउनुपर्छ। ल यो लक्षणहरू त हजुरबामा पनि देखा परेको छ नि। ले अनि मलाई भन्नु पर्दैन त, मलाई खबर गर्नु पर्दैन हजुरबालाई यस्तो भइरहेछ भनेर। अब चाँडै नै जचाउनु लैजानु पर्यो नि त। हजुरबाको खकार सङ्कलन गरी जचाएर अनि त्यसपछि त्यो खकारको रिजल्ट आइसकेपछि बल्ल टिभी रोग हो कि होइन भनेर थाहा पाउनुपर्छ। ल अब हामी छिटै हजुरबालाई लिएर टिभी अस्पतालमा जाउँ त। हजुरबालाई यस्तो भएको त कति भइसक्यो, कति भइसक्यो, 10-15 दिन पनि बढी भइसक्यो।
मलाई पनि टिभी नै भएको कि क्या हो? ओहो छोरो, के हो, म पनि मर्छु कि क्या हो?
ए तेरो हजुरबा केही हुँदैन हो हजुरबा, केही हुँदैन। क्षयरोग लाग्दैमा फेरि आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। क्षयरोग भनेको निको हुने रोग पनि हो, यो सरुवा रोग हो। तर पनि यसको 6 महिनासम्ममा औषधि, रेगुलर औषधि सेवन गर्ने अनि पौष्टिक आहारहरू खाने, नियमित व्यायाम गर्ने, जाँड रक्सी चुरोट सुर्तीहरू जस्तो लागु औषधहरू सेवन नगर्ने, धुम्रपान सेवन नगर्ने, मद्यपान सेवन नगर्ने आदि इत्यादि रुल्सहरू अपनाएमा यो क्षयरोग चाहिँ पुरै निको पनि हुनसक्छ। त्यसैले तपाईँहरू आत्तिहाल्नुपर्ने अवस्था पनि छैन के हजुरबा।
घरि यता दुख्छ, घरि यता दुख्छ।
अनि हजुरबालाई पनि जचाउन जानु पर्यो नि त त्यसो भए।
अनि लाने मात्रै भनेर भयो त। ल बोक मलाई बोक अब छिटो।
ल ल लैजाउँ लैजाउँ लैजाउँ, ल ल ल हजुरबा उठ्नु उठ्नु उठ्नु।
सबै मिली क्षयरोगको अन्त्य गरौँ, नेपाललाई क्षयरोग मुक्त बनाऔँ। धन्यवाद।